लामिछाने हाम्रो भाइ हुन्, माइती हुन्, त्यो राम्रो राम्रो गरेर त्यसलाई त्यसरी फसायो। त्यसलाई राम्रोसँग रिहा गर्नुहोस्, त्यसलाई मार्ने कहिले नगर्नुहोस्, त्यति भए हामीलाई पुग्छ। कुनै नेताहरूको हामीलाई होइन, नेताहरूको के कुरा गर्नु चाहियो।
न्याय निसाफ चाहियो,
त्यो भाइले चाहिँ कहिले पनि ऊ नगरिदिनु होला, नमारिदिनु होला। त्यो भाइले राम्रो काम गरेछ, हाम्रो जनता दुखीको लागि राम्रो गरेछ होइन।
न्याय मरेको छ। त्यसकारण प्रधान न्यायाधीशलाई पनि म के भन्न चाहन्छु भने तपाईँ त अलिकति आश लाग्दो देखिनुहुन्थ्यो सुरुमा, तर अहिले त तपाईँको नि इज्जत घटेर गइसकेको छ।
चाडबाडको बेला त रवि लामिछानेलाई जेलमा राखेर हामीलाई तिज पनि आएको छैन, हामीलाई रमाइलो पनि भएको छैन। रवि लामिछानेलाई छिटोभन्दा छिटो रिहा गर्नुपर्छ। त्यो ग्रान्ड डिजाइनर गरेर उहाँ लगेर चितवनमा यहाँ पनि थिएनन्, बाहिर तारिकमा पनि त गर्न सक्नुहुन्थ्यो, ऊ भाग्नेवाला मान्छे हो।
प्रसाद भट्टराई हो मेरो नाम।
जसरी रवि लामिछानेको केसमा पछिल्लो समयमा यसरी जालजेल लगाएर फसाउन खोजिएको छ भन्ने धारणा आएको छ, यसमा के भन्न चाहनुहुन्छ?
यो 100% नै हो। उहाँ रवि लामिछाने नेपालीको एउटा आस्थाको केन्द्र हुनुभयो, दिलमुटुमा बस्दै जानुभयो। उहाँले भ्रष्टाचार र चाहिँ अन्याय अत्याचारको विरुद्धमा आवाज सशक्त गर्नुभयो। सरकारले दिन नसकेको चाहिँ न्याय पनि उहाँले चाहिँ आफैले पहल गरेर दिनुभएको थियो। उहाँको लोकप्रियतालाई देखेर यो चाहिँ कठपुतली भनौँ कि के भनौँ, यो मूर्खहरूको सरकार अत्तालिएर आत्तिएर उसलाई कसरी फसाउँ के गरी फसाउँ भनेर चालबाजी गरेर चाहिँ उसलाई लगेर चाहिँ फसाइएको छ। त्यसको चाहिँ त्यो विरुद्धमा चाहिँ म चाहिँ यहाँ आज तपाईँहरूसँग बोल्न आइपुगेँ। रवि लामिछाने जहाँसम्म लाग्छ यो केसमा निर्दोषै छन्, निर्दोषै छन्। अनि अब उहाँलाई फसाएको जस्तै उसले गरेको चाहिँ नि त्यो भिडियो भनेको त्यो अर्कैबाट प्रायोजित गरेको चाहिँ नि त्यो रेकर्डहरू हो। उसलाई फसाउने कसरी फसाउने भनेर षड्यन्त्र गर्दै थियो यो मूर्ख सरकारले। मैले त यो सरकारलाई मूर्खै भने। उसलाई चाहिँ नि ऊ त्यत्रो जनताको चाहिँ नि आस्थाको केन्द्र भएको मान्छे, ऊ त्यत्रो परिचित मान्छे, नेपालको एउटा चाहिँ नि महत्त्वपूर्ण व्यक्तिलाई त्यसरी पक्रेर लगेर थुनेर हिरासतमा राख्नु भनेको उसलाई समाप्त पार्ने सिद्ध्याउने षड्यन्त्रमा यो सरकार लागेको छ। मलाई त्यस्तो लागिराखेको छ। उसलाई तुरुन्तै रिहा गर्नुपर्छ, होइन भने यो उसलाई केही भयो, रवि लामिछानेलाई केही भयो भने सारा नेपालीहरू निक्लेर यी चाहिँ नि यो प्रचण्ड, केपी, बादललाई चाहिँ नि यिनीहरूको टाउको काटेर फुटबल खेल्नेछन् सडकमा भन्ने मलाई त्यस्तो लागिरहेको छ। त्यत्रो समर्थन छ। त्यसो भएको हुनाले आत्तिएर छटपटिएर चाहिँ नि एकदमै चाहिँ नि कसो गरौँ भनेर यो सत्ता पनि विदेशीले दिलाएको सत्ता हो, नेपालीले चाहिँ नि स्वस्फूर्त रूपमा आएको सत्ता पनि होइन। यो नेपालीले चाहेको यो गणतन्त्र भन्ने व्यवस्था पनि होइन। यो यिनीहरू धेरै अगाडि उत्ताउलो भएर अगाडि बढेका छन्। अब पछारिनलाई यिनीहरूको मेरो विचारमा पछारिन्छन्। यही रवि लामिछानेको केसमै यिनीहरू पछारिन्छन्। अब मलाई लाग्छ यिनीहरूको बुद्धिले काम गर्यो भने रवि लामिछानेलाई तुरुन्त चाहिँ नि त्यो हिरासतबाट हिरासत मुक्त गरेर छानबिन गर्नुपर्छ। रवि लामिछानेलाई छानबिनै नगरोस्, उसलाई चाहिँ नि कानुनको दायरामा चाहिँ नि पनि नल्याओस् भन्न खोजेको होइन। उसलाई चाहिँ नि बाहिर राखेर पनि त छानबिन गर्न सकिन्छ नि, केही हिरासतमै राखेर चाहिँ नि गर्नुपर्छ। त्यसो भने मलाई लाग्छ रवि लामिछानेले अस्ति भनिसके मलाई त अब पुलिसहरूबाट पनि डर लागिसक्यो भनेर भनेको अर्थ त्यो सबै त्यो चितवनमा लगेर त्यत्रो चाहिँ नि सुनियोजित ढङ्गले चाहिँ नि त्यहाँ लगेर चाहिँ त्यो शालिग्राम पुडासैलाई मार्नु नै रवि लामिछानेको चाहिँ नि आफ्नो चाहिँ नि क्यारियरलाई समाप्त पार्ने चाहिँ नि यिनीहरूको चाहिँ नि दुस्साहस छ। त्यो दुस्साहस यति गरिरहन्छन् भनेदेखि तिमीहरू भोलिका दिनमा मुर्दा भएर जान्छौ यो देशमा, तिमीहरूको कुनै अस्तित्व हुँदैन। रवि लामिछानेलाई फसाउने जुन चाहिँ नि यो एउटा जालसाजी गरिरहेका छौ त्यो तिमीहरू चाहिँ नि त्यसबाट तिमीहरू फेल हुन्छौ। खबरदार रवि लामिछानेलाई केही होला, सारा नेपाली चाहिँ आफ्नो घरबास छोडेर रवि लामिछानेको समर्थनमा आउनेछन्। हजार लाखौँ रवि लामिछाने चाहिँ यहाँ उत्पत्ति हुनेछन्। यो कुरा सुनोस् यो कठपुतली सरकारले, म त्यही भन्न चाहन्छु।
रवि लामिछाने हाम्रो भाइ हुन्, माइती हुन्, त्यो राम्रो राम्रो गरेर त्यसलाई त्यसरी फसायो। त्यसलाई राम्रोसँग रिहा गर्नुहोस्, त्यसलाई मार्ने कहिले नगर्नुहोस्, त्यति भए हामीलाई पुग्छ। कुनै नेताहरूको हामीलाई होइन, नेताहरूको के कुरा गर्नु चाहियो।
न्याय निसाफ चाहियो।
त्यो भाइले चाहिँ कहिले पनि ऊ नगरिदिनु होला, नमारिदिनु होला। त्यो भाइले राम्रो काम गरेछ, हाम्रो जनता दुखीको लागि राम्रो गरेछ होइन। ल त्यति भए म त यति नमस्कार है भाइ, म त केही भन्न जान्दिनँ, त्यति हो मेरो त।
नमस्कार, म रवि लामिछाने अन्यायमा परेको विरुद्धमा बोल्न आएको हो।
रबि लामिछाने अन्यायमा परेका छन्। उनले नेपालमा कति राम्रो काम गरेका छन्। इन्डियामा कोठीमा बेचिएका चेलीहरू उद्धार गरेर लिएर आए। विदेशमा ती हामीले रवि सर हामीलाई कुन मेन पावरले फसायो, हामीले सुक्खा रोटी र नुन खाएको देखाएको थियो 2-4 दिन अगाडि। रवि लामिछानेले पहल गर्ने बित्तिकै यी हामीले भात खायौँ भनेर डेक्चीमा भात खाएको देखाएको थियो। कुनै नेताले त्यसो गरेर यो पीडित जनतालाई न्याय दिएको छ। हामीलाई केही भयो भने खुरुक्क फोन गऱ्यो भने यो कुन पार्टीको के हो नभनिकन निस्वार्थ भावनाले हामीले न्याय पाउँथ्यौँ। अब नेपालमा न्याय नै मरिसकेको महसुस भएको छ।
जस्तै शालिग्राम पुडासैनी, मृतक शालिग्राम पुडासैनी हुनुहुन्थ्यो, उहाँले चाहिँ रवि लामिछाने भ्रष्टाचारी हो पनि भनेर भन्नुभएको छ, यसमा चाहिँ के होला यो?
हत्यारा त्यो हुँदा
भ्रष्टाचारी भएदेखि रवि लामिछाने भ्रष्टाचारी भएदेखि हामी यसरी जनताहरू ओर्लिन्छ र ओर्लिँदैन
छैन,
हामी त्यति लाटो छौँ
नि। त्यो भ्रष्टाचारी होइन, उसको विरुद्ध चाहिँ यो षड्यन्त्र सबैलाई थाहा छ, हजुरलाई पनि थाहा छ।
होइन। हत्यारा पत्ता लगाउने इच्छा भएको भए, चाहना भएको भए त्यो होटल मालिकलाई, त्यहाँभित्रका कर्मचारीलाई त्यो जग्गा दलाली थिए अरे, होटलमा बस्दा इन्ट्री हुँदैन, तिनीहरूलाई खोज्न सकिँदैन। हत्यारा खोज्न खोजेका होइनन्, हत्यारालाई लुकाउनलाई रवि लामिछाने सरलाई त्यहाँ राखेका हुन्। हामीलाई अहिले
षड्यन्त्रकारीलाई कारवाही हुनुपर्छ, कारवाही गर्नैपर्छ, सबै नेपाली मिलेर यो कारवाही गर्नैपर्छ हामीले।
चाडबाडको बेला त रवि लामिछानेलाई जेलमा राखेर हामीलाई तिज पनि आएको छैन, हामीलाई रमाइलो पनि भएको छैन। रवि लामिछानेलाई छिटोभन्दा छिटो रिहा गर्नुपर्छ। त्यो ग्रान्ड डिजाइनर गरेर उहाँ लगेर चितवनमा यहाँ पनि थिएनन्, बाहिर तारिकमा पनि त गर्न सकिन्थ्यो। ऊ भाग्नेवाला मान्छे हो, तारिकमा पनि त उ गर्न सकिन्छ नि। छानबिन मलाई निकालिदेऊ, म यो 5 मिनटमा हत्यारा पत्ता लगाइदिन्छु भनेको छ। हत्यारा पत्ता लगाउने भए त होटलको साउलाई समात्थ्यो नि।
जस्तै तपाईँ रवि लामिछानेको समर्थनको लागि आउनुभएको छ,
एकदमै म रवि लामिछानेको एकदमै समर्थक हो। उसले रवि लामिछानेको समर्थक होइन, उसले न्यायको पक्षमा बोल्ने।
के यो जस्तै यो आन्दोलन पछाडि, जस्तै रवि लामिछानेको समर्थन उहाँ रिहा भइसके पछाडि यो आन्दोलन भनेको भ्रष्टाचार विरुद्धको पनि भन्ने भएको छ, त्यस पछाडि चाहिँ के होला?
भ्रष्टाचार बाटो बनाएकाको बाटो खनेर उखालेर देखाइदिएछन्। भ्रष्टाचारीको त एकदम यति भ्रष्ट हुँदो रहेछ यो देशमा। रवि लामिछाने नआउँदाखेरि हामीलाई केही थाहा थिएन।
राम्रो काम गर्नेहरूलाई सबैलाई खुट्टा तानेका छन् सबै।
अहिले यस्तो सोझा साझा जनताको न्यायको ढोका नै बन्द गरिदिए। अहिले ल हेर्नु, उहाँ धुली खेलबाट बिचरा त ढुङ्गा खानीमा काम गरेको हामीलाई खान दिएन भनेर पैदल यहाँ रवि लामिछानेको स्टुडियोमा फुटेको खुट्टा पनि देखाइदिएको थियो। तुरुन्तै उसले पैसा निकालिदिएर तिनीहरू गए। अहिले सरकारकोमा भइदिए, ऊ चौकीमा जा, ऊ चौकीमा जा, उसको फोन आउँथ्यो के न के। गरिब त पैसा खुवाऊ अनि अन्याय त अन्यायमै परेको हुन्छ।
त्यतिकै हराउँछ।
ऊ त कुनै पार्टीको पनि होइन रवि लामिछाने, यो जनताको निष्पक्ष भावनाले उ गरेको। रवि लामिछाने त हाम्रो यो देशको
जस्तै केही व्यक्तिहरूबाट यस्तो कुरो आएको छ, रवि लामिछानेलाई सडकबाटै प्रधानमन्त्रीको घोषणा गरिन्छ भन्ने सम्भव छ?
हो। हामी सबै जनता, हामी सबैजना गर्नै पर्छ। हामी यो 21औं शताब्दीका जनता त्यति लाटा छैनौँ। अन्धा लुडा लङ्गडा अपाङ्गाले पनि थाहा पाएको कुरा हो। रवि लामिछाने निर्दोष छन्, तिनले त्यस्तो कुरो गर्नै सक्दैन। काहीँ पीडित परेकालाई उद्धार गर्दा तिनी त्यो पीडितलाई देखेर कति भावुक हुन्छन्। त्यस्ता मान्छेले त्यस्तो गर्न सक्छ? रवि लामिछानेलाई फसाउनलाई निर्दोष मान्छेलाई समेत हत्या गरे। यही हो।
ल धन्यवाद।
आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, आज हामी यहाँ किन भेला भइरहेछौँ भन्दा सबैले हामी यो न्यायको लागि भेला भइरहेछौँ। रवि लामिछानेलाई अन्याय भएछ। रवि लामिछानेलाई मात्र नभएर शालिग्राम पुडासैनीलाई त झन् ठुलो अन्याय भएछ, उहाँको त ज्यानै गएको छ। र यो चाहिँ के हो भन्दाखेरि जब जब भ्रष्टाचार बढ्दै जान्छ मुलुकमा, जनताको सम्पत्ति लुट्न थालिन्छ, सरकारले आफै लुट्न थाल्छ, अनि त्यसपछि पत्रकारले बोल्छन्, भण्डाफोर गर्छन्, अनि त्यसपछि के गरिन्छ भन्दाखेरि पत्रकारहरूमाथि दमन गरिन्छ, जनतामाथि दमन गरिन्छ। त्यसकारणले यो अहिले जुन रवि लामिछानेलाई जुन किसिमले के अरे हिरासतमा राखिया छ, यो घोर गैर न्यायिक, गैर संवैधानिक छ। कसरी भन्दाखेरि यो न्यायाधीशहरू नै नक्कली छन्, एसपी नक्कली छ, यो सञ्चार मन्त्री नक्कली छ, प्रधानमन्त्री नक्कली छ, नक्कली नै नक्कली हुन्, नक्कलीले देश चलाएको छ। न्यायाधीशहरू कसरी नक्कली? एउटा अर्थ नबुझ्ने त्यो न्यायाधीश हुनै सक्दैन। दुरुसान भनेको उक्स्याउने हो, उक्स्याउने, कसैलाई ल गर झुन्डिहाल्न त भनेर उक्स्याउने हो, झुन्डिनलाई लागि म डोरी किनिदिन्छु भनेर डोरी किनिदिने हो, झुन्डिने ठाउँ बनाइदिने हो, ठाउँ देखाइदिने हो।
तर 1.5-2 महिना अगाडि जागिर छोडेर न्युज 24बाट माउन्टेन टिभीमा गएको मान्छेलाई कसरी रवि लामिछानेले दुरस्थान गयो, कसरी उक्स्यायो? त्यस कारणले यो सबै एउटै तीरले दुईटा शिकार गर्न खोजियो। यो के थियो भन्दाखेरि शालिग्राम पुडासैनी पनि भ्रष्टाचार विरोधी, यो के अरे रवि लामिछाने पनि भ्रष्टाचार विरोधी। यहाँ के रहेछ गुहे कुरा भन्दाखेरि यिनीहरूले यो के अरे किशोर श्रेष्ठ र के अरे यो सञ्चार मन्त्रीहरू भएर तपाईँको 26 अरबमा आउने के अरे सेक्युरिटी प्रिन्टिङ प्रेसलाई 42 अरब हालेर 16 अरब खाएका रहेछन्। अब अर्को कुरा तपाईँको यो एनटिसीको 4Gमा 4G 6 अरबमा हुने रहेछ, 19 अरब गरेर 13 अरब खाएका रहेछन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको यो हाम्रो सेटेलाइट राखेको छ नि, नेपालको सेटेलाइट, त्यो चाहिँ अमेरिकन कम्पनीले 12 अरबमा राखिदिन्छु भनेर छ। यिनीहरूले 12 अरब होइन 30 अरब हालेर फ्रान्सेली कम्पनीबाट राखे, 18 अरब खाए। हिसाब गर्नुहोस्, 47 अरब भनेको 47 करोड हो। 47 करोड घोटालाको भण्डाफोर रवि लामिछानेले गर्छ, यो शालिग्रामले गर्छ भनेर यी दुइटैलाई सिद्ध्याउने प्रपञ्च यो किशोर श्रेष्ठ, यो के भन्दाखेरि किशोर श्रेष्ठ अनि यो मन्त्री छ नि के अरे गोकुल बास्कोटा, के अरे बुवासो जस्तो, के अरे त्यो पागल छ एउटा, त्यो पागल हुँदा हुँदै यत्रो ठुलो काण्ड त्यतिकै मात्रै गरेको छैन, यो सरकारको पार्टीका अध्यक्षहरू पनि यसमा संलग्न छन् भन्ने कुरा म ठोकुवा साथ भन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको पुरा सेटिङबाट भएको छ। एसपी के अरे प्रचण्डको बडीगार्ड, त्यो के अरे एमालेको के अरे समर्थक होला, त्यो के अरे ऊ पनि के अरे त्यहाँको न्यायाधीश पनि, तपाईँको रेणु त भइ नै हालिन्, सबै सेटिङबाट भएको छ। यो हिरासतमा लिनै मिल्दैन। तपाईँको 1.5-2 महिना अगाडि जागिर छोडेर हिँडेको मान्छे भेटै भएको छैन, कोसँग भन्दा रविसँग भेटै भएको छैन, तर के भने रविले उक्स्याएर झुटिन, यो नि हुनसक्छ। तपाईँको यो के भन्दाखेरि शालिग्रामको पनि हत्या नै हो। हत्या र आत्महत्या के हो भनेर नछुट्याइकन रविलाई हतार हतार पक्रिनु भनेको यो सेटिङबाट भएको छ। तपाईँको त्यो हत्या नै हो नि, हाम्रो आँखाबाट प्रष्ट छ। कसरी हत्या हो भन्दाखेरि यो एसपीलाई पुरै थाहा छ, एसपीले आफ्नो कब्जामा राख्नुपर्ने त्यो भिडियो यो के अरे किशोर श्रेष्ठलाई किन दियो? त्यसैले एसपीको वर्दी फुकाल आइजिपी खनाल, तिमीले यो एसपीको वर्दी फुकालेर अनुसन्धानमा ल्याएनौ भने तिमी पनि यसका दोषी हुनेछौ। है, यो न्याय मरेको छ। त्यस कारणले प्रधान न्यायाधीशलाई पनि म के भन्न चाहन्छु भने तपाईँ त अलिकति आश लाग्दो देखिनुहुन्थ्यो सुरुमा, तर अहिले त तपाईँको नि इज्जत घटेर गइसकेको छ। अब तपाईँ यदि प्रधान न्यायाधीश तपाईँले एउटा इज्जत राख्नुहुन्छ, न्यायको के अरे रक्षा गर्नुहुन्छ भने तुरन्त त्यो जिल्ला न्यायाधीशलाई झिकाउनुहोस् र कारबाहीको दायरामा ल्याउनुहोस्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यस्ता भ्रष्टाचारका कुरा त कति छन् कति। तपाईँको हिजो अस्ति मात्रै एक अरब 13 करोडको काम बाँकी रहेछ के अरे उहाँ मेलम्चीमा। अब त्यहाँ कति गर्यो, 1 अरब 13 करोडको काम बाँकी रहेछ, 2 अरब 65 करोड मन्त्री परिषदले पास गरेर यहाँ के भन्दा ठेक्का दियो कसैलाई, त्यहाँ 150 करोड खायो यो अहिलेको सरकारले। त्यस कारणले यस्तो भ्रष्ट सरकार छ, यसको कुनै के अरे उनै छैन। तपाईँको यो ललिता निवास अनि उता अरे यो तपाईँको तारागाउँ होटल हाइट होटलको जग्गा, सयौँ रोपनी जग्गा, अरबौँ अरबको सम्पत्ति, त्यसका अपराधीहरूलाई छुटाउनका लागि, विष्णु प्रसाद पौडेललाई छुटाउनका लागि अहिले के गर्यो भने अख्तियारको अख्तियारको अधिकार घटाउने विधेयक ल्यायो। यहाँ त के अरे भ्रष्टाचारलाई फाँसीको के अरे कानुन बनायो भने जनताको माग छ, तर यो अख्तियारको मन्त्री परिषदको निर्णयहरूलाई अख्तियारले हेर्न नपाउने भनेर त्यस्तो खालको कानुन संशोधन गर्दैछ। त्यस कारणले यो भ्रष्टाचारी सरकार हो। अब तपाईँ हामी यो जति जति भ्रष्टाचार हुँदै जान्छ तब तब नेपाली जनतालाई दमन हुन्छ, यो पत्रकारलाई दमन हुन्छ। जसरी ज्ञानेन्द्र सरकारले, ज्ञानेन्द्र राजाको सरकारले त्यसका टङ्क ढकाल जुन चाहिँ थियो नि सञ्चार मन्त्री, कान्तिपुरको हाँडा भाँडा उचालेर लिएर जाँदा ज्ञानेन्द्रको सरकार उल्ट्यो भने आज यहाँ पत्रकारको हत्या भएको छ। रवि लामिछाने जस्तोलाई के अरे एउटा हिरासतमा राखिएको छ। अब यो सरकारको अन्त्य हुन्छ, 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 हुन्छ। तपाईँ दाजुभाइ तथा दिदीबहिनीहरू।